लक्ष्मी, हो त्यहाँबाट जाने, हो त्यहाँबाट जाने। तल बस्नु पर्यो नि त। ओइ लक्ष्मी, त ब्याग बस्न, ब्याग बस, ब्याग बस, कुदेर जाने।
मादिनगर खेलकुद विकास समितिको आयोजनामा 1 नम्बर प्रदेश स्तरीय आमन्त्रित महिला फुटबल प्रतियोगिताको आज फाइनल खेल
बल फेस, बल फेस, बल फेस गरेको।
कन्काई झापा र पथरी शनिश्चरे मोरङबीच भइरहेको छ। भर्खरै सुरु भएको खेल भिलेज अनलाइनमा लाइभ हेरिराख्नु भएको छ तपाईँहरू।
बोलेर खेल्न, बल फेस।
पथरी शनिश्चरे फाउल चाल्ने तयारीमा।
ओइ तिम्रो भागेर खेल्न ओपनदेखि। ओइ यसरी हो त, त्यति नै हो। बल फेस है। ओइ यहाँ आइज, यहाँ आइज, एकजना यहाँ आइज, यहाँ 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 हो, यहाँ बस।
एकछिन यो लाइभ समाउने कि
समाइहाल्छु नि
ल नि त, यतै छिरेर यहाँ बसेर चाहिँ सजिलो हुन्छ कि बाहिरबाट हुन्छ?
होइन, यहीँबाट नि भइहाल्छ।
अलिक उ त्यहाँबाट सजिलो हुन्छ होइन, बिचबाट चाहिँ देखिन्छ कि लाइन्सम्यानले पनि छोड्दैन।
फेरि यहाँ म्यान टु म्यान खेल।
ल त
पुर्लुकै झार्छ नि तल।
2 घन्टे छ, पुग्छ होला 2 घन्टाले।
2 घन्टाले थाम्छ।
लामो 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 क्लियर।
अवसर हुन सक्छ त्यहाँ र
राम्रै दबाइदिनु। उज्जी।
गटा गोल गइलो होला कि
म्याङ्लोरसँग खेल्दा त्यस्तो बल छोडाएको थियो नि त अस्ति होइन?
एक दिन छोडेर 8 बजी गेमै सुरु हुन्छ, 8 त भन। सुमन सरको छेउमा बस्नु पर्यो अब।
फोटो खिच्ने फेरि
नहिँड्ने म त घाम भएर यहाँ।
कसरी लाग्यो त्यसो गरेर के होला?
के भयो, के गर्न नि, के साह्रो भयो?
ड्वाङ्गै लड्ने क्या, लडेको लडेको।
कस्तो राम्रो उयो गरेको नि गोल भयो।
इन्जुरी टाइम थपियो।
त्यहाँ पनि के भयो?
दुईजनालाई ठोकिया हो नि त।
ए,
ड्वाङ्गै ठोक्यो।
लाइभ गर्नुभएको।
लाइभ भयो।
लाइभ हो।
त्यो अर्को मान्छे फेर्नु पर्यो हो के हो है?
होइन,
दर्शकतिर घुमाएर
केमा काट्छ तल? त्यहाँ पो काट्छ नि हो होइन?
होइन भने
निकै ठोकिएछ है।
उतै हिँडे पनि उता यसो मनमा लागेको नि बोल्दा हुन्छ नि त।
त्यसको पनि लागेको छ नि टाउको।
अब म बोल्न सुरु गर्छु एकछिनदेखि।
बोल्ने यही बेला सिक्ने नै त्यसरी भरे आफै हेर्न पाइन्छ।
हो, मजाले
सुमन होइन, सुमन सरले पनि बोलेर लगाउने भिडियो फोटो अरे अहिले लाइभ।
त्यो खुनै आएछ।
भित्रैबाट ल, भित्रैबाट है।
उयो भएछ नि टाउकोमा।
एकछिन प्रेस गर क्याप्टेन, एकछिन प्रेस।
ला किपरलाई त निकै साह्रो भएछ नि हौ अहिले त।
निकै घाइते
टाउको ठोकेको हो।
उसको टाउको ठोक्यो, उसको ठोक्यो।
यता ल गेम
गोल पनि त कस्तो राम्रो सेभ गरेको
टाउको जुजुरो बिचो भयो बच्चा। एकछिनमा अब यो गेम सिद्धिँदा भर्खर सुरु भएको, अब सिद्धिएपछि भर्खर सुरु हुँदैछ, अब सिद्धिँदैछ अरे।
लाला मेरो राम्रो किपर निस्केको जस्तो छ।
कहाँ भर्खर मात्रै सुरु हुँदैछ, म ठिकै तलबाट
मेरो राम्रो निस्केको जस्तो नि अघि कति मन पर्ने
तिम्रै हो है तिम्रो।
भर्खर भर्खर सुरु भएको।
अब काटेछ टाँगै हान्नु।
काटेछ पो।
नकआउटमै लागेछ त भन्ने।
ला
के भएर त्यो बहिनी त्यो बाहिर निकाले यस्तो च्यापुमा कहाँनिर यस्तो खाल्दा खै यो त राम्रो
कोचलाई बाहिरै रेखाबाट नि हुन्छ नि त।
अहिले खेल्ने यो उतो चाहिँ बाहिर खेलेको थियो।
कहाँनिर काटेको अरे सुमन सर?
व्यवस्था।
यहाँ साह्रै औँलो हुन्छ छाला, काटेपछि साह्रै गाह्रो, सिउदा पनि नहुने अब गाह्रो।
कति राम्रो सुतेको
निकाल।
अनुहारै बिग्रिन्छ नि हौ सुमन सर, चिवाए पनि अनुहारै बिग्रिन्छ नि।
त्यही त
त्यति राम्रो अनुहार
पोहोर रनगढी परतिरको भिरमा नि यस्तो डम्परपुर घाम लागेको बेला दुईजनालाई माथि पुर्लुको ढुङ्गाले हानेको किचो परार।
कहिले अनि के भयो?
अनि एकजनाको त यो उँधोपट्टिको कचा कुचुक भएछ अरे क्या, तल्लो चिउँडो दाँत साँत सबै
अँ अनि के भयो अहिले? अहिले हुनुहुन्छ?
भर्खर माथिबाट टाँक लगाएर केही भएन।
होइन केजी माथिको को थियो अमेन्द्र मान्छे प्रेस भन्ने।
पहिरो जाँदा माथिबाट पुत्रुको ढुङ्गा झरेर भुइँ
अब यिनीहरू यति मात्रै नि खेल है,
हेर्न जाउँ जस्तो जस्तो लाग्यो।
डरै थपिएछ नि हौ।
झापा र पथरी मात्रै होइन, यी झापा
हो, उताको पात्रे
उताको पथरी।
फाइनल पाएको छैन हौ।
अब भाग्यो भने अब जित्ने होइन, सबै तगडै तगडा छ।
त अगाडि हो नि त फाइनल पुग्ने।
ए
खोइ त भिडियोमा बोल्दैन त मान्छे, बोलौँ न। अहिले चाहिँ एउटा के भन्छ
एकदम कमेन्ट्री
कमेन्ट्री अब म गर्न थालौँ भनेको एकदम
होइन, त्यही पनि बोलौँ न।
झापाको क्याप्टेन चाहिँ यता पथरीको गोलकिपरसँग जुधेर
सिकिस्त अवस्थामा चाहिँ
झापाको क्याप्टेन चाहिँ पथरीको क्याप्टेनसँग जुधेर भनेर यसो ठोकौँ न, सशक्त घाइते,
होइन, झापाको क्याप्टेन चाहिँ पो त, झापाको क्याप्टेन उता पथरीको गोलकिपर
सशक्त भएको
गम्भीर घाइते नै भन्दा भयो यतिको।
अहिले एकछिन रोकिएको छ। दर्शकवृन्दहरू
हो त्यसरी ठोक्नु।
हामी लाइभमा जोडिरहनेछौँ भन्ने।
सबजनाले हेरिरहनु भएको छ नि त, जे भए पनि।
हो,
कहीँ हिँड्दैन भएर जस्तो नि।
यता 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 हेरौँ न तपाईँ।
उता घुमाउँ, उता
आमा नि त
दर्शकहरूको बाक्लो उपस्थिति छ झापाको
बसेको अझै त्यो होइन होला।
अब अर्को खेलाडी
भएन, चेन्जै हुनुपर्ने भयो।
मलाई उही मन परिरहेको थियो नि,
ओहो my God, राम्रो किपर चाहिँ गइहाल्यो त।
मन परेर मात्रै हुन्छ।
मलाई कति मन परेको थियो।
अब गएको
ए के भइरहेछ दिउँसो दिउँसै भने जस्तो।
झापालाई लक राम्रो लागिरहेछ है,
होइन, झापैले जित्छ,
समर्थन थिएँ भएन।
किपर पथरीको किपर भयो होइन?
तर यो दोस्रो किपरले अस्ति ऊ छेकिदिएको पेनल्टी
होइन भाइ, पथरीको किपर घाइते भएको होइन?
के मार्न, आफ्नो समर्थन हुन पाइँदैन। म त के जानेको।
समर्थन गर्न पाइहालिन्छ नि जसलाई।
त्यही त, तिमी कसैको फ्यान हुन पाउँदैनौ, उसको विपरीत व्यक्तिले पाइँदैन भन्नुहुन्छ।
त्यही
मलाई यता किपर मनपर्छ।
त्यो माथिको किपर त्यहाँबाट गोलकिपर लानु पर्छ
मलाई
किपिङ हेर्दाखेरि
त्यो यो पराएर टले छ नि,
उताकै नै मन नपर्ने त होइन, तर दुईजना राख्दा चाहिँ
उताको त्यो माथिमा काटेर झलक्क होइन, काटेर माथि पोल बल
दुईजनै त हुन्छन् किपर, होइन? वैकल्पिक हुन्छ नि,
छ होला पनि उहाँ नराखेको होला नि, उसले राम्रो खेलिराखेको भएर।
त्यो त समस्या हुन्छ, हरेक खेलाडी हुन्छ नि।
यता
घरि किप्परलाई यसरी नै केही भइदिइहाल्यो भने।
नराम्रो
22 नम्बर पथरीका 22 नम्बर खेलाडी बाहिरिएर अहिले
त्यहाँ 16 भन्नु आएन है, त्यहाँ हेर्नै पर्ने भयो।
16 नम्बर प्रवेश गर्नुभएको छ।
भन्दैछु नि म, भन्दैछु नि।
उहाँलाई चोट लागेको कारणले गर्दाखेरि।
हल्ला। ल अब चाहिँ नहल्लाइकन हात त यति गल्छ, उसलाई नि बोलाउनु।
चोटका कारण केही समय स्थगित भएको खेल अब फेरि पनि सुचारू रूपमा सञ्चालन हुन लागिरहेको छ।
ए ल दिन थाल्यो। हो यो हो नि त।
पथरीको किपरलाई समस्या देखिसके पछाडि किपर रिप्लेस गरेर फेरि पनि गेम सुचारू हुन लागिरहेको छ। अब हेरौँ खेलमा के हुने हो त आजको नतिजा। कन्काई भर्सेस पथरी नगरपालिकामा बीच भइरहेको यो खेल एकदमै घम्साघम्सीपूर्ण नै देख्न सकिन्छ र यसैले जित्ला भन्ने यसै भन्न सकिरहने अवस्था देखिएको छैन।
राम्रो ट्राई थियो।
घम्सा घम्सी भइरहेको छ।
मैले हालेको नि
त्यस्तै गरी दर्शकहरूको पनि हुटिङ हुने क्रम एकदम जारी नै छ। आज शनिबारको दिन भए तापनि दर्शकहरूको बाक्लो उपस्थिति रहेको एकदम देख्न सकिन्छ र पत्रिका लागि यहाँ चाहिँ मौकाको अवसर हुन सक्छ र बल आउट गएको छ र थ्रो पाएको छ पथरी नगरपालिकाले। अबको क्रममा थ्रो हान्नका लागि जर्सी नम्बर 24 की खेलाडी उपस्थित भइसक्नु भएको छ र कुनै पनि मौका दिएन त्यहाँ।
केरन खोइ केरन आज हेर हेर हेर।
दुवै टोली एकदमै उत्कृष्ट र बलिया मानेका टोलीहरू नै फाइनल पुगेका छन् र अबको क्रममा कसले चाहिँ हासिल गर्छ भन्ने कुरा नकार्न सकिँदैन। राम्रो मौका थियो र त्यसलाई बचाउन सफल भएकी छिन् पथरी नगरपालिकाको किपर। थ्रोको अवसर कन्काई नगरपालिका झापालाई प्राप्त भएको छ र थ्रोइङ गर्ने क्रममा फेरि पनि अवसर देख्न सकिन्छ त्यहाँ। ल थ्रोकै अवसर फेरि पनि
तँ कहाँ हुनुहुन्छ? ला ला
खेलमा एकदमै प्रतिस्पर्धात्मक भइरहेको छ र राम्रो सर्ट थियो त्यहाँ, तर पोलभन्दा केही बाहिर जान सफल भएको छ। खेलाडीहरू एकदमै उत्साहित भएर खेलिरहेको हामी देख्न सक्छौँ र दर्शकहरूको पनि उत्तिकै साथ र सहयोग भइरहेको हामी देख्न सक्छौँ।
हेलो सन्देश भाइ, गेम हुँदैछ, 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 कतै गोल भएको छैन। होइन, पेले पेले छ, पेले पेले छ।
थ्रोको अवसर फेरि पनि कन्काई नगरपालिकालाई नै
होइन,
हजुर हजुर,
के गरेको हौ?
ए हुन्छ हुन्छ भाइ, हुन्छ, ल ल ल ल।
टाउको फुट्छ होला त्यसोमा।
फाउलको अवसर पाएको छ पथरी नगरपालिकाले
पोजिसन मेट्नु भाइ। के गर्थे?
मान्छे त किरा खेल्छ झन्। कस्तो आज त हात चाहिँ राम्रै खेलेन हौ पत्रीको।
र बल बढाउने क्रममा पथरी नगरपालिका र यहाँ मौका हुन सक्छ, कुनै पनि रिस्क नलिकन झापाले त्यसलाई क्लियर गरिदिएको छ।
भन्न
अब थ्रोइङ गर्ने क्रममा पथरी नगरपालिका
आमा।
केरन
र कुनै पनि अवसर त्यहाँ प्राप्त भएको छैन र अझै पनि बल खेलाउने क्रममा कन्काई नगरपालिकालाई कुनै पनि यहाँ अवसर दिएन र बल सिधै आउट भइसकेको छ। अब थ्रो गर्ने पालो कन्काई नगरपालिकाको र निकै नै उत्कृष्ट बलिङ भइरहेको छ त्यहाँ र मौका पनि हुनसक्छ, यस्तो बलको ठ्याक्कै भरोसा भने हुँदैन र एकदम थ्रो गोल गर्नका आतुर देखिन्छ तर त्यसलाई किपरले सहज रूपमा स्वीकार गरिसकेको छ भने अबको क्रममा
के बनाएको छ?
ए बल एटेम्प गरेको बेला दौडेर जानु पर्दैन लक्ष्मी।
सुट गर्ने क्रम छ पथरी नगरपालिकाको।
केरन खै केरन
दुवै पक्षको कुरा गर्दाखेरि दुवै पक्षका डिफेन्सहरू र फरवर्डहरू नै निकै नै उत्कृष्ट रहेको हामी देख्न सक्छौँ र अझ हाम्रो झापा नगरपालिकाको
उहाँ लडिरहेको
किन लडेको त?
त्यहाँ खेलाडीलाई केही समस्या परिरहेको हामी देख्न सक्छौँ। अझै पनि
के हो
तारा मेरो दाजु नकराउनु न।
अरू दिनको भन्दा पनि आज अलिक बढी समस्या चाहिँ यहाँ खेलाडीहरूमा देखिरहेको हामी देख्न सक्छौँ र यो फाइनल खेल हो र दुवै टोलीहरू अत्यन्त उत्कृष्ट नै रहेका हामी देख्न सक्छौँ। पक्कै पनि छोटो समयमै राम्रो हुन्छ भन्ने अनुमान गरिएको छ
बल एटेम्प गरेको बेला हो त्यसो बल है, बल एटेम्प भयो नि कस्तो कुदेर जाने हो क्या बल बाहिर
अँ भर्खर त सुरु भएको।
र कन्काई नगरपालिकाका कोचले चाहिँ उहाँका खेलाडीहरूलाई चाहिँ एकदम प्रशिक्षण गर्दै हुनुहुन्छ यहाँको क्रममा।
चासेर खेल्न लाठी छ।
ठिक भयो। को लडेको? अनि देखिनु पऱ्यो कि घामले।
हामीलाई प्रत्यक्ष रूपमा 7 जनाले चाहिँ यहाँ हेरिरहनु भएको देख्न सक्छौँ र फेरि पनि खेल सुरुवात भइसकेको छ
त्यसै हो।
र कन्काई नगरपालिकाले पनि आफूलाई
कस्तो धेरै हो यो।
सबल ठान्नका लागि चाहिँ विभिन्न निकै नै घमसाघमसीपूर्ण गेम भइरहेको देख्न सक्छौँ हामी र थ्रोको अवसर अहिले कन्काई नगरपालिका झापालाई र थ्रो पनि सुट भइसकेको छ र त्यहाँ मौका आउन सक्छ तर बल सिधै आउट भइसकेको छ।
आफ्नो पोजिसन नै छैन, यहाँ भित्र बसिरहेको हुन्छ होइन।
थ्रोइङको पालो पाएको छ पथरी नगरपालिकाले। बल अगाडि बढाउने क्रममा दुवै टोलीहरू र बीचमा नै घम्साघम्सीपूर्ण गेमहरू भइरहेछन् र ह्यान्डबल पथरी नगरपालिकाले गरेको छ।
छिटो गर, छिटो गर।
फ्री किकको अवसर पाइसकेको छ कन्काई नगरपालिकाले। अब हेरौँ यसलाई सदुपयोग गर्न सके ऊ अगाडि बढ्नेछ र सदुपयोग गर्न नसके यथास्थानमा नै रहने कुरा जानकारी गराउँदछौँ।
ओइ पोट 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 पोट।
र निकै नै राम्रो मानिएको र निकै नै राम्रो सर्ट, तर पोलभन्दा निकै नै माथिबाट चाहिँ बाहिरिन सफल भएको छ।
ओइ ममता, त्यस्तो झार्ने, यस्तो झार्नु अगाडि।
कमेन्टहरू आएको छैन भाइ त, कमेन्टको रिप्लाई गर्नु थियो
लाइभ
अहिले जानु हुन्छ ल।
लाइभ हो
लाइभ हो,
कुन युट्युबमा कि टिकटक Village online.
भिलेज अनलाइन।
ए भिलेज अनलाइन
ल फेरि पनि कन्काई नगरपालिकाको खेलाडीलाई केही समस्या देखिएको छ त्यहाँ
ओइ तिम्रो यहाँबाट यसो विङ्गरहरूले त चाहिँ उसमा होइन, यो जुन चाहिँ टच लाइनको उसमा जानुपर्छ, ऊ त भित्र पसेको हुन्छ यार। ओइ तिम्रो मनिता यहाँ आइज कुदेर।
र कन्काई नगरपालिकाका कोचले चाहिँ आफ्ना खेलाडीहरूलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ यहाँ अझै कोचिङ गर्दै हुनुहुन्छ।
बल अलि एउटा छुटेन भनेको जा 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 जा।
सुटको अवसर त्यहाँ र मौका हुन सक्छ। एउटा अवसर पाएको छ कन्काई नगरपालिकाले कर्नरको। अब यसलाई सदुपयोग गर्न सके ऊ सहज रूपमा अगाडि बढ्ने कुरालाई नकार्न सकिने अवस्था छैन र निकै त्यहाँ खतरा हुन सक्थ्यो, त्यसलाई चाहिँ क्लियर गर्दछन् डिफेन्सरले। अबको क्रममा थ्रोइङ गर्ने कन्काई नगरपालिका। कन्काई नगरपालिका
बल फेस, बल फेस हेर।
बल सुट गर्ने क्रममा छिन् पथरी नगरपालिकाको यहाँ साथी खोज्दै, एकदमै साथी खोज्दै गरेको अवस्थामा र अवसर हुन सक्छ यहाँ पथरी नगरपालिकालाई र बल सिधै आउट गइसकेको छ।
आफ्नो पोजिसनमा खेल्न है तिम्रो। ओइ यस्तो यो लाइन
र बल सुट गर्ने क्रममा कन्काई नगरपालिका र यहाँ मौका हुन सक्छ कन्काई नगरपालिकालाई र अगाडि बल बढाउने क्रममा कन्काई नगरपालिका, तर बल आउट गइसकेको छ
रोचक चलिरहेको छ फाइनल गेम। बाहिर यता उँधोपट्टि बस्नु पाउँदैन कि अनि ल उता ल
र निकै नै खतरा हुन सक्छ यहाँ यो डिफेन्सका लागि
लामो छ
र फाउल हुन पुगेको छ यहाँ
हाम्रो एक
र फाउलको अवसर पाएको छ कन्काई नगरपालिकाले र हान्न तर्खर। दुवै टिमका खेलाडीहरू अत्यन्त उत्कृष्ट देख्न सक्छौँ हामी यहाँ। र यहाँ चाहिँ कन्काई नगरपालिकाले थ्रो गर्दाखेरि चाहिँ फाउल गर्न पुगेको छ र यो अवसर फेरि पनि पथरी नगरपालिकाले पाउँदैछ।
र फोललाई सदुपयोग गर्न चाहन्छ पथरी नगरपालिका। हेरौँ, दुवै टोलीहरू एकदमै उत्कृष्ट देख्न सक्छौँ हामी र दुवै टोलीका खेलाडीहरूले निकै नै उत्कृष्ट प्रदर्शन गरिरहे तापनि एउटा टोली फर्स्ट र अर्को सेकेन्ड हुनैपर्छ। यसमा कसले हात पार्छ भन्ने कुरा हामी खेल हेर्दै जाँदाखेरि देख्न सक्छौँ होला भन्ने सोचिरहेछौँ। र एकदमै फेरि पनि यहाँ डेन्जर हुन सक्छ र एकपल्टलाई चाहिँ बचाउन सफल भएको छ कन्काई नगरपालिका। फेरि पनि खतरा भने टरिरहेको छैन। बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका र कन्काई नगरपालिकालाई पनि यहाँ निकै नै प्रेसर भएको हामी देख्न सक्छौँ र सिधै किप्परको हातमा बल पुग्न सफल भएको छ। बल सुट गर्ने क्रममा पथरी नगरपालिका हामीसँग 14 जना चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिसक्नु भएको छ र हेरेर मनोरञ्जन लिइरहनु भएको छ भन्ने हामीलाई पनि आशा गरिरहेका छौँ। र बल सिधै आउट गइसकेको छ र थ्रोको अवसर कन्काई नगरपालिकालाई। बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका र अब यहाँ मौका हुन सक्थ्यो तर त्यसलाई क्लियर गरिदिएको छ र तर त्यहाँ फोल गर्न पुगेको छ पथरी नगरपालिकाले र
लडेन
हो
ट्याकलमा हानेको त ल्याम्मा दिएको भए छिर्नु सक्छ होइन।
हुँदैछ नि।
आउँदैछ। फ्रिकिक हान्ने क्रममा पथरी नगरपालिका। दुवै टोलीहरू चाहिँ नेपालको पूर्वी जिल्लाहरू मोरङ र झापाबाट चाहिँ उपस्थित भइसक्नु भएको छ र बल क्लियर भइसकेको छ। यहाँ थ्रोको अवसर पथरी नगरपालिकालाई र थ्रो गरिसकेको छ। अब भने यहाँ कन्काई नगरपालिका बल अगाडि बढाउने क्रममा र 7 नम्बर खेलाडीले क्याप्टेनलाई चाहिँ बल पास भइसकेको छ। अब हेरौँ, निकै नै राम्रो अवसर हुन सक्छ यहाँ, तर पनि उताका खेलाडीहरूले पनि छोडिरहेको अवस्था भने चाहिँ छैन
निकालिदिनु चाहिँ निकालिदिएको हो कि
र बल सिधै आउट गइसकेको छ र यहाँ
कुमुरुको पहिल्यै राम्रो निक्ल्यो गोलै
थ्रोको अवसर कन्काई नगरपालिकालाई। निकै नै राम्रो सर्ट थियो तर पोलभन्दा माथिबाट गइसकेको छ। अबको क्रममा बल सुट गर्न पथरी नगरपालिका
तर अहिले त्यस्तै हो खेल्दैछ।
र राम्रो हेडिङ बल रहेको थियो यो
नै भेटल्ছি
माथि नगरपालिकाको
आउँदा पाँचवटा आउँछ, नआउँदा आउँदैन।
सानैदेखि खेल्यो, सानैदेखि उता नफर्कनु हुन्छ। यता गोल चाहिँ हेर न, म कतै नगर्दिनँ।
र दर्शकहरूले पनि अत्यन्तै रुचाएको गेम यो फाइनल गेम चाहिँ निकै नै घम्साघम्सीपूर्ण सञ्चालन भइरहेको छ र दुवै टिमहरू भने कमजोर छैनन्। यहाँ थ्रोइङको अवसर पाएको छ पथरी नगरपालिकाले र थ्रोइङ गरिसकेका छ र
हो, ठिक छ।
फाउलको अवसर पाएको छ पथरी नगरपालिकाले र फाउल सुट गर्ने क्रममा पथरी नगरपालिका यहाँ निकै नै राम्रो सुट हुने गर्छ।
सिधै पोलमा
जर्सी नम्बर 24 की खेलाडीबाट देब्रे सुट चाहिँ निकै नै राम्रो प्रहार हुन सक्छ र निकै नै उत्कृष्ट बचाउ भइसकेको छ त्यहाँबाट।
गोल भइसक्यो। गोल!
र यी किपर पनि किरण चेम्जोङलाई बिर्साउने किपर हामीले देख्न सक्छौँ र उनको च्याम्पियनता पनि त्यस्तै नै देख्न सक्छौँ हामी। यहाँ कर्नर किकको अवसर पाएको छ पथरी नगरपालिकाले। हेरौँ अब यहाँ के हुन्छ।
यो मौकालाई सदुपयोग गर्न सके पथरी नगरपालिका एक स्टेप अगाडि बढ्नेछ भने झापा एक स्टेप पछाडि रहनेछ। तर यहाँ के हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। र कुनै पनि अवसर दिएन त्यहाँ र बल सिधै आउट भइसकेको छ। अबको क्रममा बल सुट गर्ने कन्काई नगरपालिका।
म त पत्रिकै हो नि।
बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका। निकै नै राम्रो कम्बाइनेसन भएको देख्न सक्छौँ हामी यहाँ र अवसर हुन सक्थ्यो त्यहाँ, तर क्लियर गरिदिएको छन्
भाइ निस्कन बाहिर छिटो आउन। ए
अतिरिक्त समय 7 मिनट थप गरिएको छ।
र हामी देख्न सक्छौँ अतिरिक्त समय पनि थप गरिसकेको छ। पहिलो हाफको गेम चलिरहेको छ यहाँ र कुनै पनि पक्षबाट गोल हुन सकिरहेको छैन।
फाइनलमा नि टुर्नामेन्ट चाहिँ परेन त मजै आउँछ।
हामीसँग यहाँ 16 जना चाहिँ प्रत्यक्ष प्रसारणमा जोडिसक्नु भएको छ र हेरेर मजा लिँदै हुनुहुन्छ भन्ने आशा राखिएको छ।
15 मिनट हुन्छ।
दुवै टिमहरू उत्कृष्ट नै रहेकोले गर्दाखेरि यसैले जित्ला भन्ने चाहिँ अनुमान पनि लगाउन सकिने अवस्था देखिँदैन र थ्रोको अवसर पाएको छ पथरी नगरपालिकाले। र निकै नै लामो पास दिएको छ कन्काई नगरपालिकाले, तर त्यो बल सिधै आउट भएको छ र फेरि पनि थ्रोको अवसर प्राप्त गरेको छ पथरी नगरपालिकाले र थ्रोइङ गर्दै ल बल क्लियर गरिदिएको छ पथरीले र थ्रोइङको अवसर कन्काई नगरपालिकाले यहाँ गरिरहेको हामी देख्न सक्छौँ र निकै नै खतरा हुन सक्छ त्यहाँ, फेरि पनि बल आउट भइसकेको छ र थ्रोको अवसर कन्काई नगरपालिका झापालाई।
बल गयो, बल बल।
थ्रोइङ भएको हामी देख्न सक्छौँ र निकै नै राम्रो हेडिङ बल थियो, तर त्यसलाई सदुपयोग भने हुन सकेन र त्यहाँ फाउल हुन पुगेको छ र फाउलको अवसर पाएको छ पथरी नगरपालिकाले। पथरी नगरपालिका पनि यो गेममा चाहिँ फर्स्ट भएर जान चाहन्छ भने कन्काई नगरपालिका पनि आफूलाई चाहिँ निकै नै सबल साबित गर्न चाहन्छ। दुवै टिमहरू एकअर्कामा निकै नै उत्कृष्टहरू रहेका हामी देख्न सक्छौँ र निकै नै राम्रो कम्बाइनेसनका साथमा अगाडि बढाइरहेको छ र त्यहाँ मौका हुन सक्थ्यो तर त्यसलाई सदुपयोग भने हुन सकेन र दर्शकहरू पनि निकै उत्साहित भएको हामी देख्न सक्छौँ। कन्काई नगरपालिका र पथरी नगरपालिका बीच भइरहेको यो फाइनल गेममा धेरैजना दर्शकहरूको उपस्थिति भएको हामी देख्न सक्छौँ यहाँ र दुवै टिमलाई नै सपोर्ट गरेको हामी देख्न सकिरहेका छौँ। अबको क्रममा निकै नै चुनौती देख्न सक्छौँ हामी यहाँ कन्काई नगरपालिकालाई र साथी खोज्दै बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका जर्सी नम्बर 11 र राम्रोसँग कम्बाइनेसन चाहिँ भइरहेको हामी देखेका छैनौँ। बल र फाउलको अवसर पाएको छ कन्काई नगरपालिकाले। निकै नै राम्रो डिफेन्सिङ गर्ने खेलाडी रहेकी छिन् कन्काई नगरपालिकामा र उनले नै यो बललाई पनि सुट आउट गर्न लागिरहेको छ। हामी देख्न सक्छौँ उनको सुट आउट निकै नै राम्रो हुने गर्दछ र सिधै पोलमा गरेको छिन् र अवसर हुन सक्थ्यो त्यहाँ, तर किपरले त्यसलाई धौधौ नै भए पनि बचाइसकेको छ।
अहिले घुम यार गोलै।
बल सुट गर्ने क्रममा पथरी नगरपालिका र निकै नै राम्रो हेडिङ गरेको हामीले देख्न सकेका छौँ र बल सिधै बाहिर गइसकेको छ। अब पथरी नगरपालिकाले यहाँ थ्रोइङको अवसर पाएको छ। थ्रोइङ गर्दै पथरी नगरपालिका। दुवै टोलीहरू आफूलाई जितको खोजीमा लान चाहन्छन्। पथरी नगरपालिकाले अब यहाँ थ्रोइङ गरिरहेको हामी देख्न सक्छौँ र थ्रोइङ पनि भइसकेको छ र अगाडि बढाउने क्रममा पथरी नगरपालिका। निकै नै राम्रो कम्बाइनेसन भइरहेको हामी देख्न सक्छौँ यहाँ र कन्काई नगरपालिकाले बललाई अगाडि बढाइसकेको छ, तर भने राम्रोसँग कम्बाइनेसनको अभावले गर्दाखेरि उनीहरूले त्यो भएर बल आउट भइसकेको छ र थ्रोइङको अवसर प्राप्त गरेको छ कन्काई नगरपालिकाले र यहाँ फाउल हुन पुगेको छ र फाउलको अवसर प्राप्त गरेको छ
ल त्यो त हामी सकियो, सकिहाल्यो नि त।
र बल सिधै आउट हुन पुगेको देख्न सक्छौँ हामी।
किन हात गइरहनु पोल्ने होइन?
दुवै टिमका खेलाडीहरू एकदमै उत्कृष्ट रहेको हामीले यहाँबाटै अनुमान लगाउन सक्छौँ। कुनै पक्षबाट अहिलेसम्म गोल हुन भने सकेको छैन। ल बल सिधै आउट गइसकेको छ र थ्रोइङको अवसर यहाँ प्राप्त गरेको छ पथरी नगरपालिकाले। पथरी नगरपालिकाकी 24 नम्बर खेलाडी थ्रोइङ गर्दै बल अगाडि बढाउने क्रममा थिए दुवै टोली। फेरि पनि कन्काई नगरपालिकाले थ्रोइङको अवसर प्राप्त गरेको छ र कर्नरको अवसर हुन सक्छ यहाँ। कर्नरको अवसर कन्काई नगरपालिकाले प्राप्त गरिसकेको छ भने अब यो कर्नरलाई उसले चाहिँ सदुपयोग गर्न सकेदेखि आफू अगाडि बढ्ने कुरा नकार्न सकिने छैन। र निकै नै राम्रो गोल हुन सफल भएको छ र कन्काई नगरपालिका एक स्टेप अगाडि बढिसकेको छ। निकै नै खतरापूर्ण थियो र निकै नै उत्कृष्ट हेडिङ गोल गर्न सफल भएको छ कन्काई नगरपालिका। खेलको अन्तिम पहिलो हाफको अन्तिम अन्तिम अवस्थामा कन्काई नगरपालिकाले एक गोल गरेर पथरी नगरपालिकालाई चाहिँ पछाडि पार्न सफल भइसकेको छ। अब हेरौँ, अझै पनि आधी समय बाँकी नै रहेको छ र यसमा यसैले जित्ला त भन्न सकिँदैन, तर पनि एक स्टेप अगाडि चाहिँ बढिसकेको छ कन्काई नगरपालिका। पहिलो हाफको गेम यहीँ समाप्त भएको छ भने दोस्रो हाफका लागि केही छिनमा नै फेरि पनि उपस्थित हुने कुरा जानकारी गराउन छौँ। धेरैजना दर्शकहरूको उपस्थिति यहाँ हामी देख्न सक्छौँ र दुवै टिमहरूलाई नै सपोर्ट गरिरहेको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। ग्राउन्डको चारैतिर दर्शकहरूको घुइँचो हामी देख्न सकिरहेका छौँ। यस क्रममा हामीसँग 14 जना चाहिँ प्रत्यक्ष प्रसारणमा बसेर हेरिरहनु भएको छ र पक्कै पनि निकै नै मजा लिइरहनु भएको छ भन्ने आशा गरिएको छ।
अनि टाइमै सक्यो नि, कर्नर किक त हान्नु पर्यो नि त। 10 मिनट सकिसक्यो।
मादी नगरपालिका स्थित मादी बहुमुखी क्याम्पसको खेल मैदानमा भइरहेको यो गेम चाहिँ विक्रम सम्वत 2078 साल फागुन महिनाको 21 गतेदेखि 21 गतेसम्म, 18 गतेदेखि 21 गतेसम्म सञ्चालन भइरहेको थियो। एक नम्बर प्रदेश स्तरीय आमन्त्रित महिला फुटबल प्रतियोगितामा 8वटा टिमहरूको सहभागिता रहेको थियो र त्यसमा विभिन्न लिगका गेमहरू जित्दै पथरी नगरपालिका र कन्काई नगरपालिका अगाडि बढ्न सफल भएका थिए। हिजो भएको सेमी फाइनल गेममा पथरी नगरपालिकाले धनकुटा नगरपालिकालाई 1-0ले हराउँदै अगाडि बढेको थियो भने कन्काई नगरपालिका उदयपुर नगरपालिकालाई 2-1ले हराउँदै फाइनल तयार गरेको थियो र दुवै टोलीहरू निकै नै उत्कृष्ट भएको हामीले देखिरहेका छौँ र खेलमा कुनै पनि अभाव कमी भएको हामीले देखेका छैनौँ।
त्यहाँ पर हेर्न डोरी के हो त्यो माइला कहाँ छ? माइला के हो त्यो?
हामीसँग प्रत्यक्ष प्रसारणमा 8 जना हुनुहुन्छ। अहिले चाहिँ हाम्रो हाफ टाइम भएको छ र केही क्षणमा नै हाम्रो गेम सुरु हुनेछ र फेरि पनि हामी ताजा ताजा अपडेटहरू चाहिँ गराउने नै छौँ।
झुन्डिने बनाएको हो त्यो के हेर्दैछ त्यो? त्यस्तोमा पढाउँछु अहिले म।
यहाँ दर्शकको निकै नै घुइँचो चाहिँ म यहाँहरूलाई सबैतिरबाट देखाउन सक्छु।
जा त भन, जा त, हेर्न त्यहाँ डोरीमा कसरी झुन्डिरहेको जा त तिमीहरू दुईजना।
हाम्रो कन्काई नगरपालिका झापाका खेलाडीहरू चाहिँ यहाँ बसिरहनु भएको हामी देख्न सक्छौँ। त्यसै गरी विभिन्न दर्शकहरू पनि यहाँ हाम्रो वरिपरि नै छरेर रहनु भएको छ।
जा त, जान किन भन्नु पऱ्यो? त्यो डोरीमा हेर्दा कसो रहेछ, झुन्डिरहेको छ नि कस्तो छ भने त्यो माइलाहरू के हेरिरहेको? जा त ओइ पर्से, त्यो माइलालाई भन।
केही समयलाई चाहिँ यहाँ हाफ गरिएको छ। कन्काई नगरपालिका झापाका खेलाडीहरू यहाँ हामी देख्न सक्छौँ र यो क्याम्पमा चाहिँ अहिले उनीहरू रहेका छन्। पथरी नगरपालिका 1-0ले पछाडि परिसकेको छ र अबका मौकाहरूलाई सदुपयोग गर्न नसकेको खण्डमा दोस्रो स्थान हासिल गर्ने र अवसरहरूलाई राम्रोसँग सदुपयोग गर्न सके प्रथम स्थान पनि हासिल गर्न सक्ने अवसर अझै पनि रहेको छ र अहिलेसम्म त्यो सकिरहेको छैन। हामी देख्न सक्छौँ यो ग्राउन्डको भित्तामा धेरैजना दर्शकहरू यही फाइनल गेम हेर्नको लागि उपस्थित हुनुभएको देख्न सक्छौँ र अत्यन्तै रोचकपूर्ण गेम मान्न सकिन्छ यो गेमलाई। र यो आजको फाइनल गेममा कन्काई नगरपालिका झापाले पथरी नगरपालिकालाई 1-0ले अग्रता लिइरहेको अवस्था छ अहिले र अहिले चाहिँ हाफ टाइम रहेको मैले जानकारी गराउन चाहेँ। मादी नगरपालिकामा महिलाहरूलाई पनि खेलकुदमा उत्साहित गर्नका लागि आयोजना गरिएको यस प्रतियोगिताको प्रथम पुरस्कार नगद रु 1,20,000 र द्वितीय पुरस्कार 80,000 रुपियाँ रहेको छ। यस गेममा चाहिँ 8वटा टिमको सहभागिता रहेको थियो, जसमा पहिलो खेल आयोजक र कन्काई नगरपालिका बीच भएको थियो, जसमा 2-0ले हराउँदै कन्काई नगरपालिका अगाडि बढेको थियो आयोजक मादी नगरपालिकालाई। त्यस्तै अर्को गेम भनेको धनकुटा नगरपालिका र भोजपुर 10 भैँसी खर्क भैँसी पङ्खा बीच भएको थियो, जसमा धनकुटा नगरपालिकाले भैँसी पङ्खालाई हराएर सेमी फाइनल तय गरेको थियो।
त्यस्तै अर्को खेल भनेको धर्मदेवी नगरपालिका र उदयपुर बीच भएको थियो। उदयपुर नगरपालिकाले धर्मदेवी नगरपालिकालाई पराजित गर्दै सेमी फाइनल तय गरेको थियो। सेमी फाइनलमा चारवटा टिमहरू प्राप्त भएका थिए।
घर कहाँनिर छ भाइ?
त्यस्तै पथरी नगरपालिकाले म्याग्लुङ नगरपालिकालाई ट्राई ब्रेकरमा 9-8 ले पराजित गर्दै सेमी फाइनल तयार गरेको थियो र सेमी फाइनलमा गएर पथरी नगरपालिकाले हिजो मात्र धनकुटा नगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गरेको थियो।
कति लाग्छ यहाँ?
त्यस्तै उदयपुर
उता माथि हुनुहुन्छ होला, हेर्नु पल्लोपट्टि होला।
नगरपालिकालाई कन्काई नगरपालिकाले 2-1 ले हराउँदै फाइनल तयार गरेका थिए। त्यस्तै आजको क्रममा यिनै दुई उत्कृष्ट टोलीहरूबीच प्रतिस्पर्धा भइरहेको अवस्था छ र अहिले हाफ समयमा हामी पुगिसकेका छौँ र पहिलो हाफको गेममा चाहिँ कन्काई नगरपालिका 1-0 ले अग्रस्थानमा रहेको छ भने 1-0 ले पछाडि परेको छ पथरी नगरपालिका।
लाउन खोजेर आउन मामा।
अबका मौकाहरूलाई सदुपयोग गर्न सके पथरी नगरपालिकाले पनि गेम नजित्ला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि पथरी नगरपालिकाले अलिकति कम्बाइनेसनमा खेल्नुपर्ने देखिन्छ। अबको आज सधैँको भन्दा बढी नै फाउलहरू र खेलाडीहरूलाई चोटहरू पनि लागेको हामीले देखिरहेका छौँ। पथरी नगरपालिकाको किपर चाहिँ पहिलो हाफमा नै चोटका कारण चाहिँ बाहिरिन पुगेको पनि हामीहरूले प्रत्यक्ष रूपमा देखिसकेका छौँ र रिप्लेसिङ किपर पनि त्यत्तिकै नै उत्कृष्ट नै हामीले देखेका छौँ। अबको क्रममा के हुन्छ हामी त्यसलाई पनि अपडेट गर्दै जानेछौँ। सङ्खुवासभा जिल्लाको मादी नगरपालिका स्थित मादी नगरपालिका वडा नम्बर 4 मादी बहुमुखी क्याम्पसको खेल मैदानमा यो गेम सुचारू भइरहेको जानकारी गराउन चाहेको छु मैले। मादी नगरपालिकाका महिलाहरूले पनि पुरुषहरूले जस्तै विभिन्न कुराहरू गर्न सकिन्छ, खेलकुदको क्षेत्र पनि त्यस्तै छ भनेर प्रमाण देखाउनका लागि भनौँ या एउटा उत्साहन गर्नका लागि, सपोर्ट गर्नका लागि चाहिँ यो खेलको आयोजना गरिएको मादी नगरपालिकाले जनाएको छ। उक्त खेलमा 8वटा टिमहरू सहभागी रहेका थिए, जसमा आयोजक र अन्य 7वटा नगरपालिकाहरू चाहिँ यहाँ हामीले प्राप्त गरेका थियौँ। जसमध्येमा पहिलो गेम आयोजक मादी नगरपालिका भर्सेस कन्काई नगरपालिका बीच भएको थियो। त्यस खेलमा मादी नगरपालिकालाई 2-0 ले पराजित गर्दै कन्काई नगरपालिकाले सेमी फाइनल तय गरेको थियो। त्यसैगरी अर्को खेलमा भैँसीपङ्ख र धनकुटा बीच गेम भएको थियो, जसमा धनकुटा नगरपालिकाले भैँसीपङ्खलाई 1-0 ले पराजित गर्दै आफ्नो सेमी फाइनल यात्रा तय गरेको थियो। त्यसैगरी अर्को खेलमा उदयपुर र धर्मदेवी बीच भएको थियो। उदयपुर र धर्मदेवी बीच भएको गेममा उदयपुर नगरपालिकाले धर्मदेवीलाई सहजै पराजित गर्दै आफ्नो सेमी फाइनल यात्रा तयार गरेको थियो। त्यसैगरी पथरी र म्याग्लुङ बीच भएको खेलमा 2-2 गोलको बराबरी भएपछि ट्राई ब्रेकरमा गेम पुगेको थियो र ट्राई ब्रेकरमा 9-8 ले पराजित गर्दै पथरी नगरपालिकाले आफ्नो सेमी फाइनल यात्रा तय गरेको थियो र सेमी फाइनलमा पथरी नगरपालिका र धनकुटा नगरपालिका बीच गेम भएको थियो, जसमा पथरी नगरपालिकाले धनकुटा नगरपालिकालाई 1-0 ले हराउँदै आजको लागि फाइनलको यात्रा तय गरेको थियो। त्यस्तै उदयपुर नगरपालिकालाई कन्काई नगरपालिकाले 2-1 ले पराजित गर्दै आफ्नो फाइनल यात्रा तय गरेको थियो र आजको गेमको पहिलो हाफ पनि सकिसकेको छ र पहिलो हाफमा कन्काई नगरपालिकाले पथरी नगरपालिकालाई 1-0 को अग्रतामा चाहिँ पछाडि पारिरहेको अवस्था छ। अब हाफ पछाडिको गेम त हामीले हेर्न बाँकी नै छ। हाफ पछाडिको गेममा चाहिँ पथरी नगरपालिकाले आफ्ना त्रुटिहरूलाई सच्याउन सके र पाएका मौकाहरूलाई सदुपयोग गर्न सके पक्कै पनि अगाडि नै बढ्नेछ।
र अहिलेको अवस्थामा यसैले जित्ला भन्न सक्ने अवस्था छैन।
तपाईँले पनि एउटा के काम गर्नु भने यो एउटा तिनजना प्लेयरबाट चाहिँ एउटा चाहिँ के गरिदिनु
र दर्शकहरूको निकै नै घुइँचो देख्न सक्छौँ हामी यहाँ यो ग्राउन्डको चारैतिर। अब आफ्नो टोलीलाई सपोर्ट गर्नका लागि यहाँ विभिन्न स्थानबाट आज शनिबारको दिन पनि आफ्नो कामलाई थाती राख्दै यो खेलकुदको विकासका लागि धेरैजना दर्शकहरू चाहिँ यहाँ उपस्थित भइसक्नु भएको हामी देखिरहेका छौँ। र यो चाहिँ मादी नगरपालिका स्थित मादी नगरपालिका 4 वडा नम्बर 4 मा रहेको मादी बहुमुखी क्याम्पसको खेलकुदमा चाहिँ यो
गोलकिपर भनेपछि नाम बुझ्नु परेन।
खेल मैदानमा चाहिँ यो गेम सुचारू भइरहेको छ।
पत्रीले खेल्ने कन्काई।
र दर्शकहरूको आउने क्रम अझै नै जारी रहेको देख्न सक्छौँ हामी। माथिल्लो स्थानको रोडबाट हामी चाहिँ धेरैजना दर्शकहरू उँधो झर्दै गरेको पनि देखिरहेको छौँ।
अनि कि गाह्रो भने यो बाँसमा टेको हात त लखा परेन होइन, मोबाइलै त्यहाँ टेको लागेपछि आनन्द लाइभ छ नि।
19 जना,
नटेकी चाहिँ गर्नु बाहिर कति राम्रो हुन्थ्यो है।
19 जना, 19।
लाइभ खोलेर गर्ने बित्तिकै 15 जना, लाइभ स्टार्ट हुँदा 15 जना त्यहाँदेखि 9 जना।
अबको केही समयमा नै फेरि दोस्रो हाफको गेम सञ्चालन हुने कुरा जानकारी गराउन चाहन्छु र धैर्यताका साथ तपाईँहरूले पनि यो गेमलाई हेर्न सक्नुहुनेछ। वीरेन्द्र छेत्रीले खतरा भन्दै हुनुहुन्छ। एकदमै एकदमै उत्कृष्ट टिमहरू नै यहाँ हामीले प्राप्त गरेका छौँ फाइनलमा र यो फाइनल गेम चाहिँ नछुटाइकन हेरिदिनु होला।
सब थाहा।
यो चाहिँ एउटा महिलाहरूलाई पनि प्रोत्साहन गर्न सक्ने खालको गेम हामी देख्न सक्छौँ।
त्यहाँ टिकटकको लाइभ हो।
त्यो माथि हाम्रो लामे दाजु जस्तो त्यस्तै छ कि हेर्दै छु।
यो चाहिँ भिलेज अनलाइनको हो।
मैले अघि छ नि त्यहाँ नजिक देखेको त्यो होइन क्या हो त। नाक सारा बसिरहेको देखेको मैले।
हुनुहुन्न
हुन्छ हौ।
कहाँनिर छ हुन त?
अहिले कता जानुभयो तर
खै भगवान् यो तपाईँ ल्याउनु नि हौ।
एक ट्रक जति थियो होला पानी त कति हो कति।
रोडको माथिल्लो क्षेत्रमा रहनुभएका दर्शकहरू खेलको प्रतीक्षामा बसिरहनु भएको हामी देख्न सक्छौँ।
राम्रो मेडिकल, एकजना मेडिकल स्वास्थ्य लाग्नु पर्थ्यो होइन,
उनीहरूको ममता
नर्सै चाहियो क्या, एकजना नर्स चाहियो क्या स्वास्थ्यबाट, किन पठाउँदैन फिल्मको लागि नआएर? अलिकति टिए त छुट्याउनु पर्थ्यो नि पैसा त, अहिले त फिल्ममा हिँडेको पैसा त दिनु पऱ्यो नि आएपछि।
हामीलाई मनपर्ने, हामीलाई मनपर्ने यस्तो यस्तो तपाईँको गरेको पुलुक्कै गरेको राम्रो किन
कहाँ त्यत्तिकै आएर यो घरमा बस्छ
अहिले देखाइन्छ तेरो लगाएर ऊ पर हुँदैबाट यस्तो साइड छेउछेउबाट हान्छ ऊ माथि गएर हुँदैबाट।
ए त क्याप्टेन भनेको
स्ट्रेचर
मैले भनेकै भनेको होला हौ तिमीले सायद अफ गर्छु।
यता र यता बाटो त्यो ममता भन्ने हौ।
ए यता र यता बाटो भन्छ।
एक नम्बर प्रदेश स्तरीय गेम हो।
कति मिनट हो हाफ टाइमको? मलाई नजर त राम्रै लाग्छ।
हामी हाफ टाइमको अब
5 मिनट जति त त्यो पुरै सासै फेर्न फेर्दैन खेलाडी
अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ।
म छु।
आधी घन्टा
तिमीहरू त झन् बिचमा सुन्दरी भइहाल्यो। त्यो सुन्दरी चाहिँ नभन
खाली रहेछ क्या उनीहरूले त्यहीँ कसो गर्नुपर्छ भन्ने जस्तो लाग्यो।
नम्बर वान सुन्दरी तिमीहरू।
उनीहरू त्यसो गर्न थाल्यो। अब नेपाली खेलाडी चाहिँ पराएको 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 जित्यो। त्यही बेला तेल हाल्नु गएको रहेछ अरे गाडीमा। एक ड्राइभरले पनि पैसा भेट्न के गर्ने उता कता कता गयो, गाडी पनि नचल्ने।
र रेफ्रीहरूको आगमनसँगै अबको खेल छिट्टै नै सुरु हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। 1 नम्बर प्रदेश स्तरीय महिला आमन्त्रित महिला फुटबल प्रतियोगिताको फाइनल गेमको दोस्रो हाफको खेल सुरु हुन लागिरहेको छ।
आउँदैन नगर।
दुवै टिमहरू एकदमै उत्कृष्ट टिमहरू रहेका हामीले देख्न सक्छौँ र पहिलो हाफमा कन्काई नगरपालिकाले पथरी नगरपालिकालाई 1-0 अग्रता लिइरहेको अवस्था देख्न सक्छौँ हामी। र यहाँ खेलाडी मित्रहरू पनि अगाडि बढिरहनु भएको हामीले देखेका छौँ। र दोस्रो हाफको गेम अब सुरु नै हुन लागिसकेको छ। जो जो प्रतीक्षामा बसिरहनु भएको थियो अब एकैछिन पनि तपाईहरुले प्रतीक्षा गर्नुपर्ने छैन। दुवै टिमहरू एकदमै उत्कृष्ट हामीले यहाँ देख्न सक्छौँ र खेलाडीहरूलाई दर्शकहरूको हुटिङ त्यत्तिकै हामीले प्राप्त गरिरहेका पनि देख्न सक्छौँ। दुवै टिमका सपोर्टर दर्शकहरू हामीले यहाँ देखिरहेका छौँ। पहिलो हाफमा पथरी नगरपालिकाको किपरलाई चोटका कारण बाहिरिसके पछाडि वैकल्पिक किपरको रूपमा जर्सी नम्बर 16 को खेलाडीलाई अनुबन्ध गरिएको छ।
ए तिम्रो ज्याकेट फुकाल्नु।
तपाईँ नचाहिने त जानु ल,
हजुर
अलिक त सर्नु न ल, मेरो खुट्टा राखेर होइन होला।
गाह्रो छ नि त बस्नु त
हुन्छ यतिको त
हुन्छ।
मलाई त पर्दैन, ठिक्क छेलिरहेको रहेछ दाजुले।
र दोस्रो हाफको गेम सुरु भइसकेको छ र कन्काई नगरपालिकाले बल अगाडि बढाइसकेको छ र बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका अझै पनि यहाँ खतरा भने टरिसकेको छैन र कम्बाइनेसन निकै नै राम्रो देख्न सकिन्छ यहाँ र बल आउट गइसकेको छ र थ्रोइङको अवसर पाएको छ कन्काई नगरपालिकाले। कन्काई नगरपालिकाले थ्रोइङ गर्ने क्रम र त्यहाँ फाउल हुन पुगेको छ र फ्रीकिकको अवसर पाएको छ पथरी नगरपालिकाले। जर्सी नम्बर 24 की खेलाडीले फाउललाई बल छुट गर्दै गरेको हामी देख्न सक्छौँ।
त्यो गाउँले के गरेको त?
पथरी नगरपालिकाले थ्रोइङ प्राप्त गरिसकेको छ र यो बल पनि सिधै आउट गइसकेको छ र फेरि पनि थ्रोको मौका भने कन्काई नगरपालिकालाई नै
कस्तो राम्रो लाग्छ मलाई त्यो
आइलागेको छ। र बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका यहाँ खतरा हुन सक्थ्यो तर बल सिधै आउट गइसकेको छ र थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिकाले। थ्रोइङ गर्ने क्रममा पथरी नगरपालिका र पथरी नगरपालिका बललाई अगाडि बढाउन चाहन्थ्यो तर त्यहाँ आउट भएको छ र फेरि पनि थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिकाले, तर त्यहाँ खेलाडीलाई केही समस्या भएको देख्न सक्छौँ र कन्काई नगरपालिकाले बललाई अगाडि बढाउने तर्खरमा हामी देख्न सक्छौँ र बल सिधै आउट गइसकेको छ।
भरे उता अर्काले गाउँमा हानेको यो फेरि उनीहरूलाई उनीहरूको उँभै
र यस लाइभलाई चाहिँ सक्दोभन्दा सक्दो सेयर गरेर पनि खेलप्रेमी महानुभावहरूसम्म पुर्याइदिनु हुनका लागि एकदम अनुरोध गर्न चाहन्छु। र थ्रोइङको अवसर यहाँ प्राप्त गरिसकेको छ कन्काई नगरपालिकाले र पोस्टको छेउमा भएकोले गर्दाखेरि यो निकै नै घातक हुन सक्ने पनि अनुमान गरिएको छ। र फेरि पनि बल आउट गइसकेको छ र थ्रोइङको अवसर प्राप्त गरेको छ फेरि पनि कन्काई नगरपालिका झापाले। थ्रो गर्ने क्रममा देख्न सक्छौँ हामी झापा नगरपालिका र बल आउट गइसकेको छ र बल सुट गर्ने क्रममा पथरी नगरपालिका।
को छेउ बाजे
बल अगाडि बढाउने क्रममा
सिधैको ब्यास गऱ्यो
कन्काई नगरपालिका थियो तर त्यहाँ फोल हुन पुगेको छ र फोलको अवसर प्राप्त गरेको छ पथरी नगरपालिकाले।
पूर्णिमा होइन
त्यहाँ खेलाडीलाई अझै पनि केही समस्या भइरहेको हामी देख्न सक्छौँ। दुवै टिमहरू एकदम उत्कृष्ट टिमहरू रहेका छन् र कन्काई नगरपालिकाले पथरी नगरपालिकालाई 1-0ले अग्रगतिमा धकेलिसकेको अवस्था छ र खेलमा फर्किनका लागि पथरी नगरपालिकाले अनिवार्य गोल गर्नै पर्ने हुन्छ र उसले पाएका अवसरहरूलाई गुमाउनु हुने छैन। फेरि पनि थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिकाले
झापा
र बललाई सहजै रूपमा क्लियर गरिदिए सकेका छन् कन्काई नगरपालिका झापाले। र बल अगाडि बढाउने क्रममा देख्न सक्छौँ हामी कन्काई नगरपालिका, तर त्यहाँ कुनै अवसर दिएन। अझै पनि कन्काई नगरपालिका बल अगाडि बढाउने क्रममा तर बल आउट गइसकेको छ र थ्रोइङको अवसर प्राप्त गरिसकेको छ कन्काई नगरपालिका झापाले। बल अगाडि बढाउने क्रममा पथरी नगरपालिका र पथरी नगरपालिकाले बल अगाडि बढाउन चाहिरहेको छ र निकै नै उत्कृष्ट किपिङ हामीले त्यहाँ देख्न सकेका छौँ। सायद किरण चेम्जोङको क्षेत्र भएर पनि हुनसक्छ। र सिधै बल आउट गइसकेको छ। त्यहाँ कुनै चुनौतीको सामना गर्नु परेन पथरी नगरपालिकाले।
शङ्का सबै थिएन
फेरि पनि बल आउट गइसकेको छ र
सानो डाँडो यसो समाएर सानो निकाल्ने भन्ने
पथरी नगरपालिकाले थ्रोइङको अवसर प्राप्त गरेको हामी देख्न सक्छौँ।
बाहरू दिउँसो गएर बा हिँडेपछि नजर लिएर माथि गयो अनि भत्काइहाल्यो।
पक्कै पनि पथरी नगरपालिका कन्काई नगरपालिका बीच गोल फर्काउन चाहन्थ्यो, तर पनि कन्काई नगरपालिकाकी खेलाडीले
त्यही गयो यसरी
बललाई अगाडि बढाएर सुट गर्दा बल आउट भइसकेको छ।
यो अहिले गइरहेको यो लाइनभन्दा उता त हुनै हुँदैन हुन्छ नि। बुढाहरू बेलुका राख्नु पऱ्यो, अब जाने भयो। अनि त्यही मौकामा चाहिँ अब खालीको माथि
हामीसँग 13 जना प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र कन्काई नगरपालिका झापाले नै अझै पनि बललाई होल्डिङ गरिरहेको हामी देख्न सक्छौँ र बल आउट गइसकेको छ र थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिका मोरङले। र डिफेन्समा निकै नै उत्कृष्ट मानिन्छ दुवै टोलीका डिफेन्सहरू र फौलको अवसर प्राप्त गरेको छ पथरी नगरपालिका मोरङले। हुन सक्छ विभिन्न अवसरहरू सिर्जना हुन सक्छन्, ती अवसरहरूलाई चाहिँ सदुपयोग गरेको खण्डमा फेरि पनि खेलमा नै फर्किने कुरा।
फाइनल हुँदैछ
त्यही हेरेर
शङ्कर सभामा।
र जर्सी नम्बर 24 की खेलाडीले फ्री किक प्रहार गर्दै थिइन् तर क्रस गर्न सकेन।
साह्रो धेरै छिटो पुग्नु।
हुँदैछ, अब हुँदैछ।
थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिकाले फेरि पनि।
हजुर त्यही ग्राउन्डमा
र बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका थियो तर सिधै त्यहाँ ह्यान्ड हुन पुगेको छ।
तपाईँको
र यहाँ येलो कार्ड प्रदान गरिएको छ कन्काई नगरपालिका झापालाई। र यो दिनुपर्ने अवस्था भने चाहिँ पक्कै पनि थिएन जस्तो लाग्छ मलाई,
छैन होइन,
किनभने हेडिङ गर्न उफ्रिएको क्रममा
के अरे यसको कुरो
हातले छुन पनि सक्छ बललाई, तर पनि रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुने कारणले गर्दाखेरि त्यसलाई स्वीकार्नु नै पर्ने हुन्छ। र फ्री किक हान्ने क्रममा पथरी नगरपालिकाकी जर्सी नम्बर 7 नम्बर खेलाडी हामी यहाँ देखिरहेका छौँ। र यहाँ अवसर हुन सक्छ तर बल सिधै आउट गइसकेको छ। र यहाँ थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिकाले र कुनै पनि चुनौतीलाई उसले सामना गर्न चाहेन र डिफेन्सबाट क्लियर गरिसकेको छ त्यस बललाई। र फेरि पनि यहाँ हेनको अवसर प्राप्त भएको छ र पथरी नगरपालिकालाई यो मौका हुन सक्छ। यहाँ
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
जर्सी नम्बर 24 की खेलाडी यहाँ फ्रीकिक हान्न अगाडि बढिसकेकी छिन् र उनले सिधै पोलमा नै बल हान्न चाहन्थिन् तर पनि पोलभन्दा केही तल गएर बल आउट भइसकेको छ। र
उता बिचरा केरेनको त
बल छुट गर्ने क्रममा कन्काई नगरपालिका झापाकी खेलाडी यहाँ र यहाँ क्रस गर्न चाहन्थिन् तर सिधै बल आउट भइसकेको छ।
पानी खाएर
र यहाँ खेल चलिरहेको अवस्था छ र पथरी नगरपालिका बललाई अगाडि बढाउन चाहन्थ्यो तर सिधै आउट भएर थ्रोइङको अवसर प्राप्त गरेको छ कन्काई नगरपालिका झापाले। कुन ठाउँमा होला हजुर भन्दै हुनुहुन्छ? यो चाहिँ सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वडा नम्बर 4 स्थित मादी बहुमुखी क्याम्पसको खेल मैदानमा गेम सुरु भइरहेको हामी जानकारी गराउन चाहन्छौँ। र फेरि पनि यहाँ हेन हुन पुगेको छ र अवसर प्राप्त गर्दैछ यहाँ पथरी नगरपालिकाले। यहाँ खेलाडी चेन्ज गर्न लागिरहेको छ पथरी नगरपालिकाले।
को पो निस्क्यो यहाँ? को पो निस्क्यो?
जर्सी नम्बर 2 की खेलाडीलाई इन गर्दै जर्सी नम्बर
यही केटी होला हिजो पनि
17 की खेलाडी बाहिरिएकी छिन्।
हेर्ते राम्रो हेरेको म्यान।
धेरैवटा फ्री किक पाए तापनि पथरी नगरपालिकाले त्यसलाई कुनै रूपमा सदुपयोग भने गर्न सकिरहेको छैन। खाली पोलभन्दा बाहिर नै प्रहार गरिरहेको हामीले देखिरहेका छौँ। 15 जना र पथरी नगरपालिकाले बल अगाडि बढाउन नलागिरहेको छ र त्यहाँ खेल भने घम्साघम्सी रूपमा नै अगाडि बढिरहेको छ र यहाँ थ्रोइङको अवसर प्राप्त गर्दैछ कन्काई नगरपालिका झापाले। भाइ नवीन हो बोल्ने भन्दै हुनुहुन्छ, एकदमै हो दाजु।
ममता, ओइ ममता, यता हेर्दैन त।
र अझै पनि मौकालाई भने गुमाएको छैन र एटेम्प गर्ने क्रममा देखिन्छ र यहाँ मौका हुन सक्थ्यो तर बललाई आउट गरिदिइसकेको छ पथरी नगरपालिकाले र
11ले हानेको होइन?
निकै राम्रो देख्न सकिन्छ। र थ्रोइङको अवसर प्राप्त गरेको छ कन्काई नगरपालिकाले र यहाँ मौका हुन सक्छ अझै पनि, तर बललाई क्लियर गर्ने क्रममा कन्काई नगरपालिका र कुनै रिस्क लिन चाहेनन्। थ्रोइङ गर्ने क्रममा कन्काई नगरपालिका फेरि पनि र बल अगाडि बढाउन चाहन्छ दुवै टिमहरू, तर पनि त्यसलाई भने सदुपयोग भने गर्न सकिरहेको छैन दुवै टिमहरू अझै पनि। र यहाँ बललाई क्लियर गरिदिइसकेकी छन् र पथरी नगरपालिका यहाँ थ्रोइङ गर्ने क्रममा बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका झापा देख्न सक्छौँ हामी यहाँ र बल आउट गइसकेको छ। अबको क्रममा थ्रोइङ गर्ने क्रममा कन्काई नगरपालिका। दुवै नगरपालिकाहरू अत्यन्त उत्कृष्ट र रोचक गेम हामीले यहाँ देख्न सकिरहेका छौँ र दुवै पक्षका सपोर्टरहरू पनि हामी उत्तिकै देख्न सक्छौँ।
फरवर्ड के छ?
क्लियर आएन भन्दै हुनुहुन्छ,
डिफेन्डर हो कि मिडफिल्डरै हो? मिडफिल्डरै हो।
फाइनल गेम हो सुमन सर भन्दै हुनुहुन्छ। एकदमै फाइनल गेम हो यो, कन्काई नगरपालिका र पथरी नगरपालिका बीच भइरहेको गेम। र पहिलो हाफको गेम सकिएर दोस्रो हाफमा पुग्दासम्म कन्काई नगरपालिका 1-0ले अग्रस्थानमा नै रहेको जानकारी गराउन चाहेँ मैले। र यहाँ पथरी नगरपालिकाका कोचले चाहिँ खेलाडीहरूलाई नराम्रो सन्देश दिँदैछन् भनेर चाहिँ त्यहाँ रेफ्रीले सम्झाइसकेको अवस्था हामीले देख्न सक्छौँ। र खुट्टा भाँच्न सक्ने अवस्था भने पक्कै पनि छैन होला। र बल सुट गर्ने क्रममा कन्काई नगरपालिका झापा र साथी खोज्दै त्यहाँ, तर त्यो बललाई कुनै रिस्क नमलिकन क्लियर गरिदिएछ कन्काई नगरपालिका झापाले। र फेरि पनि थ्रोइङ गर्ने क्रममा पथरी नगरपालिका र कुनै खतरा भने टरेको छैन
कति मजाको हेर त उता।
र बल फेरि पनि आउट गइसकेको छ त्यहाँ र थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिकाले। र बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका झापा र त्यो अवसर भने क्लियर गरिदिएको छ पथरी नगरपालिकाले। र थ्रोइङको अवसर प्राप्त गरेको छ यहाँ कन्काई नगरपालिका झापाले र त्यहाँ साथी खोज्दै, तर त्यहाँ निकै अब चुनौती हुन सक्थ्यो, त्यो बललाई डिफेन्सले क्लियर गरिदिइसकेका हामीले देखिसकेका छौँ। थ्रोइङको अवसर प्राप्त गरिसकेको छ यहाँ पथरी नगरपालिकाले र थ्रोइङ बल सिधै आउट गइसकेको छ र बल सुट आउट गर्ने क्रममा कन्काई नगरपालिका। र फेरि पनि खेल बिचमा नै भएको देख्न सक्छौँ र बल अगाडि बढाउने क्रममा रहेको छ कन्काई नगरपालिका। अझै पनि त्यहाँ खतरा हुन सक्छ र कर्नरको अवसर प्राप्त गरिसकेको छ यहाँ कन्काई नगरपालिकाले र कर्नर क्रिप प्रहार गर्नका लागि थिइन् तर त्यो बल सिधै आउट गइसकेको छ र थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिकाले।
बोर्डै चेन्ज गर्न छोडिसक्यो बल।
बल आउट भइसकेको छ। अबको क्रममा बल सुट गर्ने क्रममा पथरी नगरपालिका
यो गेम
होइन, 7 नम्बर भनेको उता कन्काईको 7 नम्बर हो, त्यो चाहिँ केरेन हो क्या उता परेको चाहिँ त्यसको नाम छ क्या केरेन चाहिँ।
र बल आउट भइसकेको छ र थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिका मोरङले। जर्सी नम्बर 24 के खेलाडीले थ्रोइङ प्रहार गरेकी थिइन् र निकै नै राम्रो कम्बाइनेसन हामीले यहाँ देखिरहेका छौँ दुवै टिमको। तर पनि पथरी नगरपालिकाले विभिन्न अवसरहरूलाई चाहिँ सदुपयोग गरिरहन सकेको छैन र किपरले निकै राम्रो बचाउ गरेको हामीले त्यहाँ देख्यौँ। र अझै पनि यहाँ भने खतरा टरिसकेको अवस्था छैन।
सबै त्यहीको
यहाँ ह्यान्डबल प्राप्त गरिसकेको छ Alice Dahal. Goal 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 भनिरहेको अवस्था देख्छु यहाँ कमेन्टमा म। एकदमै
80 चोखो लाने चाहिँ।
अब यहाँ गोल हान्न सक्छ। दुवै टिमहरू एकअर्कामा उत्कृष्ट नै देखिन्छ र किपरले फेरि पनि निकै नै उत्कृष्ट बचाउ गरेको हामीले देख्न सक्यौँ र दर्शकको हुटिङ पनि पाएको हामीले देख्न सक्यौँ।
के हुनु ठन्डा हुनुहुन्छ?
र दुवै टिमबाट घम्साघम्सी गेमहरू भइरहेको हामीले देखिरहेका छौँ र फ्रिकिकको अवसर प्राप्त गरेको छ
खतरा खेल्न थालेछ।
कन्काई नगरपालिका झापाले।
सबैभन्दा पुरानो दर्शक र खेलाडी पनि हो कि नियमित दर्शक हो, जुनसुकै जस्तोसुकै खेल्यो
र निकै नै राम्रो फ्रिकिक थियो र त्यो फ्रिकिकलाई फेरि पनि झापाले गोलमै परिणत गर्न चाहन्छ र निकै नै राम्रो सर्ट थियो र त्यो सर्टलाई किपरले बचाउन सफल भएको छ। तर निकै नै उत्कृष्ट उत्कृष्ट सर्टहरू हामीले कन्काई नगरपालिकाका खेलाडीहरूबाट देखिरहेको छौँ र त्यहाँ साथी खोज्दै देख्न सक्छौँ पथरी नगरपालिका र निकै नै राम्रो कम्बाइनेसन हुँदा हुँदै पनि फेरि पनि बल अगाडि बढाउने क्रम रहेको छ कन्काई नगरपालिका झापाको र फेरि पनि गोल जित्न सफल कन्काई नगरपालिका झापा। र फेरि पनि फ्रिकिकको अवसर प्राप्त गरेको छ कन्काई नगरपालिका झापाले।
र किपरले उत्कृष्ट बचाउ गरेको हामीले देखिरहेका छौँ। रोशन विश्वकर्माले भन्दै हुनुहुन्छ भेरी भेरी नाइस भनेर। र बललाई क्लियर गरिदिइसकेको छ पथरी नगरपालिकाले। त्यस्तै थ्रोइङको अवसर प्राप्त गरेको छ कन्काई नगरपालिका झापाले र फेरि पनि बललाई क्लियर गरिदिएको छ पथरी नगरपालिकाले। थ्रोइङको अवसर प्राप्त गरिरहेको छ फेरि पनि कन्काई नगरपालिकाले। यहाँ अब राम्रो अवसर बन्न सक्छ। बल अगाडि बढाउने क्रममा पथरी नगरपालिका हामी देख्न सक्छौँ। 12 नम्बर खेलाडी सीता बल अगाडि बढाउँदै र निकै नै राम्रो कम्बाइनेसन हुँदै थियो, तर पनि थ्रोइङको अवसर प्राप्त गरेको छ पथरी नगरपालिका मोरङले। र बल अगाडि बढाउने क्रममा निकै नै अग्लो बल गइसकेको थियो, तर पोलभन्दा केही बाहिर हुन पुग्यो र त्यसबाट कुनै गोल भने हुन सकेन। र यहाँबाट दर्शकहरूले पनि नाइस सर्ट भन्दै हुनुहुन्छ र निकै नै राम्रो सर्ट रहेको थियो त्यो पनि। र बल सिधै आउट गइरहेको छ र बल सुट गर्ने क्रममा पथरी नगरपालिका मोरङ। कन्काई नगरपालिका झापा बल अगाडि बढाउने क्रममा र राम्रो सर्ट हुन सक्थ्यो, तर सिधै बाहिरिन पुगेको छ। अबको क्रममा फेरि पनि बल सुट गर्ने पालो आएको छ पथरी नगरपालिकाकै खेलाडी नम्बर जर्सी नम्बर 24 की खेलाडीले बल सुट गर्दै हामीले देखिरहेका छौँ र निकै नै राम्रो अवसर हुन सक्थ्यो त्यहाँ, तर अझै पनि खतरा भने टरिरहेको छैन र सिधै गोल हुन सक्थ्यो त्यहाँ।
त्यो झुक्किएको क्या त्यसले चाहिने
बललाई अगाडि बढाउने क्रम जारी नै रहेको छ कन्काई नगरपालिकाको
गोल खेल्ने त्यति मान्छे आएको पनि ऊ आइरहेको छ कुदेर ऊ उफ्रिन्छ।
त्यही त हौ, खेल्ने उनीहरूलाई कति दुःख भइरहेछ, उनीहरू बाहिरबाट च्यार गरेर के गर्नु?
ओइ मेरो खेल्न दुईटा है।
र फ्रिकिकको अवसर पाएको छ यहाँ पथरी नगरपालिका मोरङले र कुनै रिस्क नलिकन किपरले राम्रो बचाउ गरिसकेकी छिन्। बल सुट गर्दै कन्काई नगरपालिका कि किपर र पथरी नगरपालिकाको पोस्टमा बल जाँदा जाँदै आउट भइसकेको छ
नाम मात्रै हालिरहेको छु।
र बल सुट आउट गर्ने क्रममा पथरी नगरपालिका र कन्काई नगरपालिकाकी डिफेन्सले निकै नै राम्रो गरिसकेकी छिन् भने अझै पनि पथरी नगरपालिकाकै खुट्टामा बल रहेको जानकारी गराउन चाहेँ मैले। र यहाँ फ्रिकिकको अवसर प्राप्त गरेको छ कन्काई नगरपालिकाले र यो फ्रिकिकलाई सदुपयोग गर्न सके दोब्बर अग्रता कायम गर्ने पनि हामी भन्न चाहन्छौँ। त्यहाँ खेलाडीको हातमा समस्या परिरहेको देख्न सकिन्छ र मेडिकल टिम तत्कालै खेलाडी भएको ठाउँमा पुगिसकेको छ। झापा झापा भनेर चाहिँ यहाँ कमेन्ट गर्दै हुनुहुन्छ।
कन्काई नगरपालिका आफूलाई अझ दोबर
आफू हो त बस्छ क्या, हराउँदो रहेछन् नि।
बलियो बनाउन चाहन्छ भने पथरी नगरपालिका फेरि पनि खेलमा नै फर्किन चाहन्छ। अबको क्रममा
गरम गरेर नत्र भने नगरम आइस छैन टाउकोमा अघि त्यो 15मा गरेको टाउको त्यो यत्रो उठिरहेको छ, आइस ल्याएर राखिदियो आउनु न त्यो बक्समा सेक्नु हुन्छ।
निकै नै राम्रो डिफेन्सिभ गर्ने खेलाडी यहाँ हामीले फ्रिकिक हान्न गइरहेको देखेका छौँ र पथरी नगरपालिकाको किपरले त्यसलाई निकै नै उत्कृष्ट बचाउ गरेर
उताको त गोल पोस्टमै गोल पुग्दैन, के किपर राम्रो
थ्रोइङको अवसर प्राप्त गरेको थियो त्यहाँ पथरी नगरपालिकाले, तर पनि कन्काई नगरपालिकाले भने आफूलाई नै अगाडि बढाइरहेको हामी त्यहाँ देख्न सक्छौँ र त्यहाँ फाउलको अवसर हुन सक्छ फेरि पनि कन्काई नगरपालिकालाई। र फ्रिकिक प्रहार गर्दै कन्काई नगरपालिकाको खेलाडी र निकै नै राम्रो फ्रिकिक देख्न सकिन्थ्यो हामी त्यहाँ, तर पोलभन्दा केही बाहिर पुगेको छ। बल सुट आउट गर्ने क्रममा पथरी नगरपालिका र बल अगाडि बढाउने क्रममा कन्काई नगरपालिका र जर्सी नम्बर 12 बललाई अगाडि बढाउँदै तर त्यसलाई क्लियर गर्दै एकैछिन जर्सी नम्बर 24 की खेलाडीले र थ्रोइङको अवसर प्राप्त गरेको छ यहाँ कन्काई नगरपालिकाले र थ्रोइङ प्रहार गर्दै अझै पनि त्यहाँ मौका हुन सक्थ्यो तर त्यहाँ ह्यान्ड हुन पुगेको छ र अवसर प्राप्त गर्दैछ पथरी नगरपालिका मोरङले र बल सुट गरेर आफूलाई अगाडि बढाउन चाहन्थे तर यहाँ खतरा हुन सक्थ्यो
खेलाडी चेन्ज गरेर दामी गइदियो अनि उयो
र पथरी नगरपालिकाले 18 नम्बरकी खेलाडीलाई चेन्ज गरिसकेको छ।
गरी
हेरौँ अब
त्यो सानो केटाहरूले पेलिहाल्छन् क्या, छिट्टै लडाइदिन्छन्,
थ्रोइङको अवसर प्राप्त गरेको छ कन्काई नगरपालिकाले र थ्रो प्रहार गरिसकेको छ र बललाई अगाडि बढाउन चाहन्छ। यसै क्रममा पथरी नगरपालिका पनि आफूलाई
त्यो काटिदिनु है, काट्नु
काटिदिनु भने
र पथरी नगरपालिकालाई यहाँ निकै नै च्यालेन्ज अवस्था आइरहेको छ र गोल हुन सक्थ्यो त्यहाँ तर गोल गर्न चुकेकी छिन् कन्काई नगरपालिका झापाकी क्याप्टेन र समय निकै नै गइसकेको छ र पथरीले खेलमा फर्किनका लागि निकै राम्रो कसरत गर्नुपर्ने अवस्था देखियो र थ्रोइङको अवसर प्राप्त गर्दैछ यहाँ कन्काई नगरपालिका झापाले। जर्सी नम्बर 2 की खेलाडीले र राम्रो डिफेन्सिङ र गोल हुन सक्छ यहाँ तर त्यसलाई क्लियर गरिदिएकी छिन्
ट्रेनलाई अब उयो हुने भयो नि त, टेन्सन हुने भयो नि त।
पथरी नगरपालिका मोरङकी खेलाडीले।
र कर्नरको अवसर प्राप्त गरेको छ यहाँ कन्काई नगरपालिका झापाले। र
आँटेर होला बरु
कर्नर प्रहार गर्ने जर्सी नम्बर 11 की खेलाडी, सबै खेलाडी अगाडि बढेर खेलिरहेको हामीले देखिरहेका छौँ कन्काई नगरपालिकाको।
खेलाडी साह्रै किपर साह्रै खतरा यो किपर क्या ईश्वर हो, खतरा अरे क्या किपर चाहिँ। उताको भन्दा उताको त गोलै पुग्दैन होइन, त्यसै खतरा भयो भने के अरे छिर्ने पो
र अझै पनि अवसरहरू बनाइरहेको छ कन्काई नगरपालिका झापाले भने सदुपयोग गर्न सकिरहेको छैन।
के भयो अरे?
त्यहाँ कर्नरको अवसर प्राप्त गरेको छ कन्काई नगरपालिका झापाले र जर्सी नम्बर 12 की खेलाडीले कर्नर प्रहार गर्दै र त्यहाँ मौका हुन सक्थ्यो तर बल आउट हुन पुगेको छ। र बल अगाडि बढाउने क्रममा झापाको टिम, तर किपरले त्यसलाई इजिली होल्ड गरिसकेको अवस्था देख्न सक्थ्यौँ हामी त्यहाँ।
त्यो फुल भए त उताले मारिहाल्छ नि।
र कन्काई नगरपालिका नआत्तिकन आफ्नो खेललाई अगाडि बढाउँदै गइरहेको देख्न सक्छौँ हामी भने पथरी नगरपालिकालाई खेलमा फर्किनका लागि आतुर अवस्था पनि यहाँ देख्न सक्छौँ।
हजुर।
र बल आउट भएको छ। यहाँ पथरी नगरपालिकाको खेलाडी क्याप्टेनलाई नै यहाँ केही असर परेको हामी देख्न सक्छौँ। हामीसँग 19 जना प्रत्यक्ष प्रसारणमा रहनुभएको कुरा मैले जानकारी गराउन चाहेँ र आफ्नो टिमलाई सपोर्ट पनि गरिरहनु भएको यहाँ कमेन्टहरू मैले देखिरहेको छु। झापा झापा भन्दै हुनुहुन्छ
2 मिनट बाँकी रहेछ।
र थ्रोइङको अवसर प्राप्त गरिसकेको छ फेरि पनि।
अब त हेर्नु है अल्छी लाग्न थाल्यो।
र कन्काई नगरपालिकाले त्यो बललाई फेरि पनि क्लियर गरिदिइसकेको छ।
कति मजाको किपर हो यो त आम्मा।
खेल राम्रो देखाउने होइन आफ्नो गोल पनि
कन्काई नगरपालिकाकी खेलाडीले आफ्नो साथी खोज्न चाहन्थिन् तर सफल भएनन्।
कहाँ जाने बोल्न त बाल त देख्नै छैन त।
यहाँ खेलाडीहरूको कम्बाइनेसन भइरहेको छैन दुवै पक्षका खेलाडीहरूको। र फेरि पनि बललाई क्लियर गरिदिइसकेको छ कन्काई नगरपालिका झापाले, कुनै पनि रिस्क लिन चाहेको छैन। थ्रोइङ गर्ने क्रममा पथरी नगरपालिका र बल सुट गरेको छ दर्शकका टाउकातिर
कता ढाल्न लाग्यो।
र बल सुट गर्ने क्रममा कन्काई नगरपालिका हामी यहाँ देख्न सक्छौँ। निकै नै राम्रो डिफेन्सिङ खेल्ने खेलाडीले बल सुट गरेर आफ्नो कम्बाइनेसन बनाइसकेको अवस्था देखिन्थ्यो, तर पनि पथरी नगरपालिकाले पनि फेरि कम्बाइनेसन बनाएर कन्काई नगरपालिकाले बललाई क्लियर गरिदिएको छ।
थ्रोमै टाइम सकिने रहेछ अरे।
र हामी समयको अन्तिम अन्तिम अवस्थामा छौँ र कन्काई नगरपालिकाले एक गोलले लिड गरिरहेको अवस्था हामी यहाँ देख्न सक्छौँ। सम्भवतः यो गोल आउट हुने बित्तिकै हाम्रो सिटी पनि बज्नेछ र कन्काई नगरपालिका झापाले 1 नम्बर प्रदेश स्तरीय आमन्त्रित महिला फुटबल प्रतियोगिता माथिमा भएको खेल सहजै जित्न सफल भएको छ र द्वितीय स्थान हासिल गरिसकेको छ पथरी नगरपालिका मोरङले। र पक्कै पनि तपाईँहरूले हेरेर साथ दिनुभयो र मजा पनि लिनुभयो भन्ने मैले आशा गरेको छु। र खेलाडीहरू एकदमै एकदमै उत्साहित भएर जितको खुसियाली मनाउँदै गरेको हामी देख्न सक्छौँ। र खेलाडीहरूको उत्साह देख्दाखेरि दर्शकहरू पनि उनीहरूसँगै झुम्मिरहेको अवस्था हामीले देखिरहेका छौँ। यहाँ
यता।
दुवै टिमहरू उत्कृष्ट भए तापनि कन्काई नगरपालिकाले पथरी नगरपालिकालाई 1-0 को अग्रताले पराजित गर्दै आफ्नो प्रथम स्थानलाई सुरक्षित गरेको छ भने पथरी नगरपालिका पनि रित्तै जानुपर्ने अवस्था पक्कै पनि छैन। र पथरी नगरपालिकाले 80,000का साथमा दोस्रो स्थानमा चित्त बुझाउन पुगेको छ। त्यस्तै कन्काई नगरपालिका एक गोलले अग्रता हुँदै आफ्नो जितलाई सुनिश्चित गर्दै 1,20,000का साथमा प्रथम स्थान हासिल गरिसकेको कुरा पनि मैले जानकारी गराउन चाहेँ।